भोलि पर्सिबाट हामी केही निषेधित क्षेत्रहरू फेरि पनि तोड्नेछौँ। भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् सर, हामीले त्यसको लागि समाजको परिकल्पना गरेको हो। हामी नागरिकता यो सङ्कलन गर्ने टोली बनाएर गाउँ गाउँबाट नागरिकता सङ्कलन गरेर ल्याएर यसरी नै काठमाडौँको सिंहदरबारको मूल गेटमा लगेर थुपार दिने तयारी गरिरहेका छौँ। दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने, आमाको बलात्कार सहन नसकेर सडकमा लड्न आएको केटोलाई भाइहरूमाथिको दमन र यो समुदायमाथिको पीडा र त्यो विभेद सहन नसकेर ओकलिएको कुरा हो। व्यक्तिगत रूपमा फेरि पनि भन्यो भने विनम्रतापूर्वक मिडिया समक्ष म भन्न चाहन्छु, यो दलितको मात्र मुद्दा होइन। नेहा रौनियार गैर दलित हो, सत्येन्द्र समार दलित हो, सुषमा मल्ल गैर दलित हो, नवराज विक दलित हो, कल्पना पराजुली गैर दलित हो, अजित मिजार दलित हो। त्यसैले यो दलित र गैर दलितको बिचमा भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् सर, हामीले त्यसको लागि समाजको परिकल्पना गरेको हो। अहिलेका मान्छेको लागि मात्र होइन, यो समाज भड्किनु भएन। गृहमन्त्रीले त्यस्तो काम गर्न मिल्छ? गृह प्रशासनको नेतृत्वमा बसेको मान्छे कोही कार्यकर्ता आएर मेरो छोरी लगिदियो दाइ भनेको भरमा डिएसपी पछाडि लाएर त्यो डिएसपीको हालत के भयो आज? गृहमन्त्रीको एउटा नेतृत्वको गलत कदमले गर्दा यत्र प्रहरीहरूको बदनाम भएन, यत्रो सङ्गठनको चाहिँ एउटा प्रहरीको चाहिँ यो गलत प्रयोग गर्न मिल्छ कि मिल्दैन? हामीलाई यो देशप्रतिको चिन्ता हो, यो समाजप्रतिको चिन्ता हो। यो बजेर तपाईँले भनेको जस्तो तपाईँ जस्तै रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार, म पनि यो रहरको विषय होइन। यो घाँटी फुलिने गरी चाहिँ बिहान दिउँसो साँझ राति यो जिन्दगी बढी भएर कुपिन्नको टाउको कहाँ लगाएर फुटालम भनेर हिँड्ने विषय होइन। यो अपमान सहन नसकेर गरेको कुरा हो। यो राज्यलाई मेरो चुनौती हो, मलाई अनागरिक घोषणा गरियोस्। यहाँका दलितहरूलाई मैले फेरि पनि भने, कति डुमचमार मुसरहरूदेखि तल बसेका दलितहरूसँग कतिसँग नागरिकता छैन, नागरिकता दिन्छौँ भनेर आजसम्म हामीलाई कति लुटियो, भोटको आधारमा हामीलाई लाल पूर्जा दिन्छौँ भनेर कतिसम्म लुटियो। त्यसैले मैले फेरि पनि भने, दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने। आजबाट म लगायत हजारौँ दलितहरूसँग नागरिकता छैन, उही गृह प्रशासनको कार्यालयको त्यहाँ चाहिँ हामीले टेबलमा राखेर आइदिएका छौँ, बुझाएर आएका छौँ, सहायक स्टुडियो मार्फत हेर्ने त्यहाँ हजारौँ दलितहरू। यसको मतलब के हो भने दलितहरू अब नागरिकताको लागि चाहिँ यिनीहरूसँग गिडगिडाउँदैन, लैजा भाइ तेरो नागरिकता, यसै पनि मृत्युदण्ड बनाउन चाहिने नागरिकता अब चाहिँदैन। त्यसैले तपाईँले भनेको जस्तो अब तपाईँ के गर्नुहुन्छ भन्दै गर्दा गृह प्रशासनसँग, गृहमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग, यहाँका नेतृत्वसँग त्यो दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने र यो देशको नागरिक नभएका मान्छेले आन्दोलन गरे भनेर हामीलाई देश निकाला गर्ने, यो रमेश लेखकलाई मेरो चुनौती हो। यो तपाईँले भनेको जस्तो म परिचालित पात्र नै हुँ, म नवराजको आत्माहरूबाट परिचालित पात्र हुँ, म सेते दमाईको आत्माबाट परिचालित पात्र हुँ। एउटा भाइको हत्या र बहिनीको बलात्कारमा बोल्नलाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आमाको बलात्कार सहन नसकेर सडकमा लड्न आएको केटोलाई कसैले स्पोन्सर गरेर स्पोन्सर बाई फलानो भनेर आउनुपर्छ भन्ने लाग्दैन। त्यसैमा पनि हामी जतिको एउटा चेतना स्तर उठेको मान्छेलाई बहिनीको बलात्कार र भाइको हत्याको विरुद्धमा बोल्नलाई कसैले तपाईँले अघि भनेको जस्तो हलानो फलानो उनीहरूले उठाएको आन्दोलनभन्दा यो आन्दोलन धेरै माथि छ। त्यसैले बुद्ध एयर र इन्टरनेसनल फ्लाइटलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस्। हिरा र झुसिल किरा चाहिँ गीत गाउँदा काम लाग्छ, हिरा र झुसिल किरा भन्न, तर चाहिँ यो फेरि तुलना हुँदैन। त्यसैले दलितहरूको आन्दोलन आत्मसम्मानको आन्दोलन हो, डिग्निटीको आन्दोलन हो, यो अन्याय विरुद्धको आन्दोलन हो। यो अरूले थाले जस्तो कसैले यता फर्केर पिसा फेरेको भिडियो खिच्दै हिँडेको आन्दोलन जस्तो, कसैले चाहिँ दुर्गा प्रसाईले गरे जस्तो यो भणुवाहरूले गरेको चाहिँ भणुवाहरूको आन्दोलन होइन। यो आत्मसम्मानको आन्दोलन हो, यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन होइन। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो समाजमा दलित गैर दलित सबै छ। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ। गृहमन्त्री भन्नेले हामीलाई दबाएका छन्, हामीले सहेर बसेको भएर पो सर अहिलेसम्म सामाजिक सद्भाव नभड्किएको हो। तर मेरो भाइको बदलाको हत्याको बदला लिन्छु भने पनि के हुन्छ, बहिनीको बलात्कारका बदला लिन्छु भन्यो भने के हुन्छ? त्यसैले र यति हुँदै गर्दा पनि हामी समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार हुनुको नाताले, एउटा यो समुदायको अगुवा हुनुको नाताले पनि हामी भड्काउने पक्षमा छैनौँ। हामी समुदाय मिलोस् र न्याय होस् भन्ने पक्षमा छौँ। त्यसैले मैले फेरि पनि भने आज हामीले नागरिकता मात्रै फिर्ता गरेका छौँ, भोलि पर्सिबाट हामी केही निषेधित क्षेत्रहरू फेरि पनि तोड्नेछौँ। यस्ता धेरै कुराहरू मैले फेरि पनि भने यो राज्यले दिएका सबै डकुमेन्टहरू हामी फिर्ता गर्ने र राज्यसँग एकचोटि हामी चाहिँ आँखा जुदाउने तयारीमा छौँ। र मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँमा आउने हजारौँ दलितहरूले माइतीघरबाट बानेश्वरसम्म हुने त्यो विशाल कार्यक्रमले चाहिँ देशैभरिबाट र संसारभरिबाट चाहिँ दलितहरूले त्यति बेला विश्वभरि रहेका दलितहरूले दूतावास मार्फत चाहिँ यो ज्ञापन पत्र, कारबाही पत्र बुझाउँदैछन्, 77 जिल्लाबाट आउँदैछ र काठमाडौँमा पनि हुने त्यो आन्दोलनले एउटा निर्णायक फाइट चाहिँ मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरसम्म जाने त्यो र्यालीले त्यो उपस्थितिले चाहिँ होइन, नागरिकता विहीन यो राज्यले बनाएको नागरिकता विहीन हो।
सबै नागरिकता विहीनहरू, तपाईँले दिएको नागरिकता नभएकाहरू सबै आउँछन् सर।
मैले फेरि पनि भने यो मात्रै होइन, यो त सर टेलर मात्रै हो, यो त एकछिन 4 घन्टाको अभियानमा मात्रै यति हो। यो असोजको 3 गते जो हामी तयारी गरिरहेका छौँ, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेछौँ हामी।
देशैभरिबाट दलितहरूले हिजो हामीलाई जे देखाएर यिनले अहिलेसम्म ब्ल्याकमेलिङ गरे नि, तिमीलाई नागरिकता हुनेछ भोट हाल भने नि, लाल पूर्जा हुनेछ भोट हाल भने नि, दलितहरू यो त्याग्न पनि तयार छन्, दिन पनि तयार छन् भन्ने कुराको सन्देश हो। हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत हामीले केही हजार थान नागरिकताहरू हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत चाहिँ हामीले फिर्ता गरेका छौँ। अहिले हामीले तपाईँलाई भन्यौँ, गृहमन्त्री रमेश लेखक गृह प्रशासनको नेतृत्वमा बसुन्जेल, यो गृह प्रशासनको नेतृत्व गरुन्जेल, गृह मन्त्रालयको त्यो जिम्मेवारीमा उनी रहन्जेल त्यो गृह मन्त्रालय गृह प्रशासन मार्फत चाहिँ जारी भएका हजारौँ नागरिकताहरू फिर्ता गर्ने तयारीहरू भइरहेका छन्। गृहमन्त्रीलाई कानुन अनुसार कारबाही हुँदैन भने हामी चाहिँ नैतिकताको आधारमा यो देशका दलितहरूले चाहिँ नागरिकतामा चाहिँ मरिहत्ते गर्दैनन्। आज हामीले नागरिकता त्याग्यौँ, भोलि भोटिङ कार्डहरू त्याग्छौँ, सरकारी कागजपत्रहरू हामी हिजो अस्तिसम्म हामीलाई चाहिँ नागरिकताकै आडमा चाहिँ धेरै राजनीति भयो हामीमाथि, दलितलाई राजनीति नागरिकता दिने कि नदिने भन्ने नाममा चाहिँ धेरै ठुला राजनीतिहरू भए दलितलाई चाहिँ त्यो नागरिकताको विषयलाई लिएर। त्यसैले तिमीले चाहिँ त्यो तिम्रो त्यो अराजक मानिसहरूको नागरिकता, अपराधीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता बोक्ने नैतिकता चाहिँ हामीसँग छैन भनेर हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार गृह प्रशासनका हजारौँ नागरिकताहरू फिर्ता गरेका छौँ। अहिले त बोरामा ल्याएका छौँ।
खगेन्द्रजी, जस्तो
अब चाहिँ
उहाँले तपाईँको नागरिकता उहाँहरूले लिनुभयो कि नै?
होइन, त्यो त उहाँहरूको प्रमाणपत्र हो, त्यो त गृह प्रशासनले जारी गरेका हो, ती सरकारी कागजपत्रहरू हुन्।
जस्तो गृहमन्त्रीको रिस किन एउटा नागरिकतामा गएर
अब उहाँ होइन, गृहमन्त्रीको यो मैले फेरि पनि भने नागरिकता भनेको गृह प्रशासनबाट जारी हुने कुरा हो। अहिलेको गृहमन्त्रीले जुन प्रशासनको नेतृत्व गरेका छन् ती अपराधमा संलग्न भएका मान्छे, जसले दलितलाई हिंसा गर्यो, जसले दलितलाई अत्याचार गर्यो, जसले दलितमाथि विभेद गर्यो, जसले जातीय हिंसा मचायो, हामीलाई गरेको अपमान चाहिँ उनी प्रमुख भएको त्यो प्रशासनको नागरिकता बोकेर बस्ने चाहिँ त्यो नैतिकता चाहिँ हामीमा भएन। त्यस कारणले गर्दा हामीले एउटा सामाजिक बहिष्कारको आन्दोलन पनि हो। म तपाईँहरू प्रिय पत्रकार साथीहरूलाई म यो कुरा पनि जानकारी गराउँ, अहिले हामीले जे नागरिकता फिर्ता जे गरिरहेका छौँ यो सामाजिक रूपमा गृहमन्त्री रमेश लेखकलाई दलितहरूले गरेको बहिष्कार पनि कुराको यो चाहिँ सङ्केत हो। तपाईँले भनेको जस्तो यो प्रश्नहरू कोही मान्छेहरूको मनमा आउँछ भने सामान्यतया तपाईँले हालेको भिडियोमा पनि ती हजारौँ लाइकहरूमा कमेन्टहरूमा चाहिँ यी खालका प्रतिक्रियाहरू देख्दैन। लाइक गर्ने ठाउँमा पनि लभ रियाक्ट हुन्छन्, आँखा तडिया रियाक्ट चाहिँ म देख्दैन। तल पनि राम्रो भएको छ, ठिक छ, गर्नुपर्छ भन्नेमा त्यो उसमा छ। दोस्रो कुरा, तपाईँले जो सामाजिक सद्भाव भड्काउने र पड्काउने कुरा गर्नुभयो, गृहमन्त्रीले उताबाट भड्काएपछि, गृहमन्त्रीले उताबाट फायर खोलेपछि यो चाहिँ जवाफी कारवाही हो। यो हामीले चाहिँ यो गृहमन्त्री कहाँ सुत्छन्, कता फर्केर थुक्छन्, कता फर्केर सुत्छन् भनेर क्यामेरा लिएर पछि पछि गएर व्यक्तिगत रूपमा रमेश लेखकसँग मेरो केही पनि छैन, व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँग केही पनि छैन, तर उनीले दलित समुदायमाथि जे खालको हिंसा गरे, दलितलाई जे खालको अत्याचार गरे, त्यो अत्याचार पनि मलाई गरेको होइन, तर मेरो समुदायमाथि जसले त्यो खालको अन्याय, अत्याचार र हिंसा गर्दछ भने मैले तपाईँलाई अघि पनि भने, यो आन्दोलन गरे बापत भड्किने सामाजिक हिंसा, सामाजिक सद्भाव भड्किने कुराको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ र दोस्रो जिम्मा चाहिँ कति सय वर्ष जेल बस्नुपर्ने हो, कति हजार वर्ष जेल बस्नुपर्ने हो, खगेन्द्र सुनार तयार छ, त्यो जिम्मा लिन म तयार छु। जस्तो अचम्म मान्नुभयो, सामान्यतया मानिसहरू नागरिकता लिनलाई तछाड मछाड गर्दै कति दिनदेखि हिँडेर आएर हामीले पनि यो नागरिकता बनाउने क्रममा चाहिँ धेरै खालको ऊ भए। यो राज्यले नागरिकताका विषयहरूलाई लिएर धेरै हामीमाथि राजनीति गर्यो क्या।
हजुर।
धेरै दलितहरूलाई चाहिँ जहिले नागरिकता दिने, लाल पूर्जा दिने विषयलाई लिएर जहिले पनि लाल पूर्जा दिइनेछ, नागरिकता दिइनेछ भनेर जसरी दलितहरूलाई लुट्ने काम, जसरी दलितहरूलाई चुस्ने कामहरू भयो, यो लुट्ने र चुस्ने काम चाहिँ धेरै पटकबाट दलितहरूलाई भएको हुनाले अहिलेसम्म मान्छेहरू उहाँहरू चाहिँ अचम्म पर्नुभयो, ए दलितले पनि दिने, अब दलित दिन आएको, दलित माग्न आएको मात्र होइन, दलित दिन पनि तयार छ भन्ने कुराको सन्देश हो यो।
हजुर।
दलितहरू परिस्थितिको निर्माण हुँदै गर्दा बलिदान गर्न तयार छन् भन्ने कुराको, अनागरिक बनेर पनि लड्न तयार छन् भन्ने कुराको, अबको दलितहरू चाहिँ हिजोको पञ्चायत जस्तो 45 साल 46 सालका दलितहरू जस्तो चाहिँ रहेनन्। अब दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा चाहिँ लड्न तयार भइसके भन्ने कुराको सन्देश हो। उहाँहरू अचम्म मान्नुभयो, यो चाहिँ अनौठो खालको आन्दोलन पनि भयो र यो आन्दोलनले चाहिँ संसारको ध्यान आकर्षण पनि गर्यो। मैले फेरि भने यो तपाईँ र म अहिले ठ्याक्कै दुई भाइ मात्रै यहाँ उभिँदै गर्दा, हामी चार भाइ बहिनी बसेर मात्रै यो विषयमा बोल्दै गर्दाखेरि चाहिँ एउटा विषय बन्ला, तर संसारले हेर्दै गर्दा नेपालका दलितहरू यो चाहिँ संसारको उत्पीडितहरूको आन्दोलनको चाहिँ एउटा यो खालका एउटा अनौठो प्रक्रिया र एउटा रचनात्मक प्रक्रिया पनि हो।
हजुर।
अब यो खालको लडाइँ चाहिँ दलितहरू लड्न तयार छन् भन्ने कुराको सन्देश हो।
हजुर, जसरी तपाईँले भन्नुभयो सिम्बोलिक रूपमा तपाईँको आन्दोलन पृथक देखियो होइन, हेर्दै गर्दा अचम्म पनि लाग्यो होला धेरैलाई, हामीलाई पनि अचम्म लाग्यो। नागरिकता बोरा भरिभरि नागरिकता लगेर जिल्ला प्रशासन कार्यालयमा खन्याउनु भयो, यसको के हुन्छ? यो नागरिकता खारेज हुन्छ कि जस्ट त्यो फोटोकपी गरेर लानु भएको थियो, त्यहीँ लगेर त्यसलाई केही व्यवस्थापन गर्ने काम मात्र हुन्छ, के हो यो?
होइन, यो
अब हजुरहरूको चाहना के थियो, त्यहाँ के कुराहरू आयो?
होइन, यति मात्रै के हो भने हामीले जे कुरा दिएका छौँ यो हामीले एउटा सन्देश दिएका छौँ।
हजुर
जसले फोटो खिचेर जसले चाहिँ त्यो नागरिकताहरू हामीलाई पठाउनु भयो उहाँहरूले के हो भने यो त प्रशासनले हेर्छ नि त यो कसको नागरिकता भनेर, यी मान्छेहरू लड्न तयार छन् भन्ने कुराको सन्देश हो।
हजुर
अहिले पनि हामीलाई हजारौँ नागरिकताहरू यहाँ प्राप्त भएका छन्। हामीले जसरी नेपाल सरकारले नागरिकता टोली बनाएर गाउँ गाउँमा नागरिकता वितरण गर्छ नि, हामी नागरिकता यो सङ्कलन गर्ने टोली बनाएर गाउँ गाउँबाट नागरिकता सङ्कलन गरेर ल्याएर यसरी नै काठमाडौँको सिंहदरबारको मूल गेटमा लगेर थुपार दिने तयारी गरिरहेका छौँ। त्यसैले तपाईँले भनेको जस्तो यो नागरिकताको विषयमा अब प्रशासनले के गर्छ, उनीहरूले के गर्छन् त्यो उनीहरूले बुझ्ने कुरा हो, उनीहरूले जान्ने कुरा हो।
हजुर
तर हामीले त दिनुपर्ने कुरा चाहिँ हामीले लिन्न भन्यौँ, यो कुरा हामी स्वीकार्दैनौँ भन्यौँ। यो कुराबाट के बुझ्नुपर्छ भने यो नागरिकता त एउटा यसको एउटा यो लडाइँको एउटा यो हतियार मात्र हो। जसरी उनीहरूले नागरिकताको लागि एउटा प्रतिष्ठाको विषय बनाएर नागरिकता दिने कि नदिने, अहिले पनि कति दलितहरू छन् जो नागरिकता लिन पाएका छैनन्, अहिले पनि कति दलितहरू कसरी चाहिँ मरेर बसेका छन्, नागरिकताको उनीहरूको कुनै रेकर्ड छैन, जन्मिन्छ जन्म दर्ता छैन, मर्छ मृत्यु दर्ता छैन, जिन्दगीभर नागरिकता नबोकेर बसेका धेरै दलितहरू पनि नागरिकता विहीन छन्।
हजुर
त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्नुपर्ने कुरा के हो भने यो नागरिकता लिने र दिने विषयमा जसरी राजनीति भयो, अब दलितहरू यो खालको प्रक्रियामा चाहिँ सहभागी हुँदैनन्, त्यो बलिदान गर्न तयार छन्, त्याग्न तयार छन् भन्ने कुराको घोषणा मैले
हजुर। जस्तो कि तपाईँले नागरिकता जुन अघि हतियारका कुरा गर्नुभयो नि, यो नागरिकता फिर्ता गर्नु चाहिँ तपाईँहरूको यो प्रतिबिम्बित रूपमा, प्रतिबिम्बको रूपमा यो हतियार भयो होइन। यसका पनि केही उद्देश्यहरू छन्। नागरिकता लगेर खन्यौँ फालिदिउँ भन्ने मात्रै होइन, केही मागहरू पनि पक्कै होलान्। यो लगेर फिर्ता गर्दै गर्दा एउटा क्रान्तिको, हरेक क्रान्तिको अर्थ हुन्छ, त्यसका प्रतिक्रान्तिहरू पनि होला। तर तपाईँहरूले यो नागरिकता लगेर यो हतियार देखाएर हजुरले सरकारलाई भन्न खोज्नु भएको कुरा सुन्छ, तपाईँहरूको आवाज सुन्छ अब भन्ने लागेको छ हजुरलाई, अथवा तपाईँहरूका माग के के छन्? यदि सुनेन भने पनि मिडियाबाट पनि सुन्ने गरी बताइदिनु।
होइन, तपाईँले मिडियाबाट बार बार हामीले भनिरहेका छौँ। यहाँभन्दा पूर्व आन्दोलनदेखि अहिलेको आन्दोलनसम्म तपाईँले बनाएका भिडियोको तलका लाइक र कमेन्टहरू तपाईँले हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ। मैले फेरि पनि भने यो जमाना भनेको यो प्रवृत्तिको यो एउटा चाहिँ प्रवृत्तिको जमाना हो यो, होइन?
हजुर
तपाईँहरूको भिडियो जतिले हेर्छन् ती सबै मान्छे तपाईँको घरमा आएर खोइ भिडियो देखाउनुहोस् त भनेर हेरे त होइन, संसारका मान्छेले जहाँबाट पनि हेरेका छन् प्रतिक्रिया जनाउन सक्ने यो खालको सिस्टम हो अहिलेको यो व्यवस्था हो।
हजुर
त्यसैले यो कुरामा चाहिँ यो राज्यले लिने नलिने, मान्ने नमान्ने, लाज मान्ने नमान्ने त्यो तिनीहरूको कुरा हो। काङ्ग्रेसले यो कुरा सुन्छ सुन्दैन, काङ्ग्रेसले सुन्छ सुन्दैन थाहा छैन, तर दलितले चाहिँ यो कुरा सुने के। अब काङ्ग्रेसले यो कुरा बुझ्छ बुझ्दैन, सरकारले यो कुरा बुझ्छ बुझ्दैन थाहा छैन, तर दलितले चाहिँ यो कुरा बुझिसकेका छन् भन्ने कुराको सन्देश हो यो कुरा, होइन?
हजुर हजुर
उनीहरू चाहिँ प्रतिवाद गर्नको लागि, प्रतिक्रिया जनाउनको लागि, रिप्लाई दिनको लागि दलितहरू तयार छन् भन्ने कुराको चाहिँ यो एउटा सन्देश हो। त्यसैले मैले फेरि पनि भने यो उहाँहरूले के गर्नुहुन्छ, नागरिकता राख्नुहुन्छ कि फाल्नुहुन्छ कि टुवा परेर चाहिँ हेर्नु भएको छ फेरि, ओहो अचम्म मानेर चाहिँ हेर्नु भएको छ फेरि, ए मान्छेहरू नागरिकता त्याग्दिन तयार भएर आए त बजारमा त काठमाडौँमै आइपुगे दलितहरू।
हजुर
हिजो अस्तिसम्म चाहिँ दलितहरू मासु र भात नदिए काठमाडौँ आउँदैनन् भन्ने थियो, त दलितहरू अब घर घरै आइपुगे, ढोका ढोकै हान्न आइपुगे, लड्न आइपुगे, दलितहरू आफ्ना बारेमा बोल्न आइपुगे भन्ने कुराको सन्देश हो। हेर्नुहोस् फेरि पनि आज र तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले सबैलाई के भन्नुपर्छ भने यो अत्याचारका विरुद्धमा नागरिकता, बहिनीको बलात्कारभन्दा नागरिकता ठुलो कुरा हो, भाइको हत्याभन्दा नागरिकता ठुलो कुरा हो, भाइको चिहानमाथि बसेर नागरिकता पाना बोकेर बसिरहने भन्ने हुन्छ, बाउको चिहानमाथि बसेर बाउमाथिको अत्याचार देखेर आमाको बलात्कार देख्दै गर्दा पनि यो सामान्य कुरा हो नि। नागरिकता नबोक्दै के हुँदैन? मैले भने लगे बुझा यो लैजाऊ भाइ तिम्रो नागरिकता कि छोड यो कुरा होइन कि हामीलाई नागरिकको हैसियत देऊ। नागरिक हो भने, यो देशको नागरिक हो भने यो देशमा कानुनी रूपमा कानुन उल्लङ्घन गर्ने कुरालाई, कानुन नमान्ने मान्छेलाई अरू जसरी कारबाही हुन्छ त्यसरी नै एउटा पदमा बसेको आधारमा चाहिँ गृहमन्त्रीलाई जोगाउन मिल्दैन। रमेश लेखकले जे अपराध गरेका छन्, मैले फेरि पनि भने कि यो आएका समाचारहरूलाई कारबाही होस्, कि बोले बापत खगेन्द्र सुनारहरूलाई कारबाही होस्, कि गृहमन्त्रीलाई कारबाही होस्, मैले भनेको यति मात्रै हो कि तिनलाई कारबाही गर कि मलाई कारबाही गर, होइन भने यो लडाइँ चाहिँ चल्छ। मैले फेरि पनि भने यो लडाइँ अझै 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 मजबुत हुँदै जान्छ। यो बलियो, मैले तपाईँलाई पहिले पनि, मलाई त तपाईँले पहिलोचोटि मलाई खिच्दै हुनुहुन्न, यहाँका धेरै पत्रकार साथीहरूले मलाई 45 दिन पहिला पनि बर्खाको बेलामा घाम पानी भोग्नेन्द्र नभनेर हामी माइतीघर मण्डलामा 45 दिन उभिएको, यो 45 जुनी लड्नुपर्छ भने नि म तयार छु।
हजुर।
तर यो मुद्दा चाहिँ गम्भीर प्रकृतिको मुद्दा हो। यो यति सजिलै आजको भोलि ढाकछोप गरेर यो चाहिँ मिलाइहाल्ने विषय चाहिँ मुख मिलाएर मिल्ने विषय होइन। हस्, धन्यवाद छ।